ओम मणि पेमे, ओम मणि पेमे, ओम मणि पेमे। लौ त साथी हो, welcome to Samdruptse. र यतिखेर भने म साउथ सिक्किममा छु, नाम्चीमा। एज you can C मेरो पछि a huge statue of Guru Sangdrupche, Guru Padmasambhava. र यहाँबाट देखिने दृश्य चाहिँ यस्तै छ। हो, एकदमै शान्तमय वातावरण र एकदमै शीतल छ, शीतल वातावरण। र सँगसँगै यहाँनिर कम्ती मात्रामा टुरिस्टहरू पनि तपाईँहरूले देख्न सक्नुहुँदैछ है। र आजको प्लान चाहिँ अचानक भएको है साथीहरू। म चाहिँ कहाँ दार्जिलिङ गएको एक्चुअलमा, दार्जिलिङ जाँदाखेरि बाटोमा साथीहरू भेटिहाल्यो हो। साथीहरूले जाउँ एकछिन सिक्किम घुम्नु जाउँ भनेर चाहिँ सिधै सिधै आइदिएको है। र यो चाहिँ तपाईँहरूले इन्ट्रेन्स यहाँ पर चाहिँ गेट छ, त्यहाँनिर टिकट छ है। पार्किङको सुविधा एकदमै पर्याप्त मात्रामा छ है। गाडी टु विलर फोर विलर सबै। तल एजिलियाहरू मजाले ढकमक्क फुलिरहेको अवस्था। र म चाहिँ धेरै वर्ष बाद यहाँ आएको। जब चाहिँ म पहिला आउँदाखेरि चाहिँ यो स्ट्याचु चाहिँ कम्प्लिट भएको थियो, तर यहाँ वरिपरि वातावरणमा चाहिँ मेन्टेनेन्स चलिरहेको थियो क्या, फिनिस भएकै थिएन। मतलब भन्नुको तात्पर्य चाहिँ बनिँदै गर्दाखेरि चाहिँ म आएको थिएँ र धेरै वर्ष भयो भनौँ न, अब कहिले बनेको यो है। तल नाम्ची देख्दैछ। ल त गाइस, साङडुप्चेको यो इमर्जेन्सीको भ्लग है आजको चाहिँ। यो चाहिँ अचानक साथीभाइ भेटेर चाहिँ यहाँ नाम्ची आउनु परेको है। सो साङडुप्चेबाट चाहिँ अब हामी ब्याक हुँदैछौँ। यहाँनिर तलनिर नाम्ची बजारको माथि चारधाम पनि देख्दैछ हो। अब त्यहाँनिर पनि जाउँ भन्दैछ, अब हेरौँ र हेर्दै गर्नुहोस् गाइस।
ल त गाइस, साङडुप्चेको सानो भ्रमण चाहिँ आज राम्रै भयो है। र यतिखेर भने चाहिँ म यो साङडुप्चे मन्दिरबाट चाहिँ निक्लिँदैछु हो। र आजको यो साङडुप्चेको सानो भ्लग चाहिँ म यतिमै टुङ्गाउँदैछु। So thank you guys.